सम्पर्क समिति तथा धादिङ समाज दक्षिण कोरिया सगौरव प्रस्तुत गर्दछ।
रिदम लाईभ कन्सर्ट एन्ड सांगीतिक धमाका 2018 सेप्टेम्बर 24।
यही आउँदो छुसकको दोस्रो दिन सेप्टेम्बर 24 तारिकको दिन S24 live हल ख्वाङनारी स्टेसनमा आयोजना हुन गइरहेको रिदम लाईभ कन्सर्ट एन्ड सांगीतिक धमाकाको बारेमा जानकारी, परिचय र कार्यक्रमको उद्देश्य बारे परिचयात्मक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, मिडियाकर्मी, कोरियाका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई म कार्यक्रम सञ्चालक र यो कार्यक्रमको आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
यहाँहरू सबैलाई अवगत नै भइसक्यो, हामीले सेप्टेम्बर 24 को दिन S24 live हलमा बृहत सांस्कृतिक महाकुम्भ आयोजना गर्दैछौँ र आजको दिन उक्त कार्यक्रमको विस्तृत जानकारी दिने प्रेस कन्फरेन्स हो, यो प्रेस मिट हो र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार ज्यूहरू सबैले हाम्रो कार्यक्रमको विस्तृत ब्रिफिङलाई बाहिर आम पब्लिक सामु लगेर हाम्रो यो विशुद्ध सामाजिक काम, यो जिल्लाको विकट क्षेत्रमा एम्बुलेन्स सेवा प्रदान गर्ने हाम्रो यो पवित्र कार्यमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र रिदम लाईभ कन्सर्ट एन्ड सांगीतिक धमाका 2018 सभ्य, भव्य र सफल बनाउन यहाँहरूको आफ्नो तर्फबाट अमूल्य भूमिका खेल्नुहुनेछ भन्नेमा पूर्ण विश्वस्त रहँदै फेरि पनि उपस्थिति हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
प्रवासी एकता आजको आवश्यकता, सामाजिक सेवामा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ धादिङ र काभ्रे जिल्लाको विकटका बिरामीहरूले जुन किसिमको दर्दनाक पीडा र समस्या भोगिरहेका छन् त्यसलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकियोस् भन्ने हेतुले आगामी छुसम्म काभ्रे सम्पर्क समिति र धादिङ समाज कोरियाले दुवै जिल्लाको विकटमा एम्बुलेन्स सेवा सहयोगार्थ साझा उद्देश्यले संयुक्त रूपमा गर्न लागिरहेको रिदम लाईभ कन्सर्ट एन्ड सांगीतिक धमाका कार्यक्रमले यहाँ रहेका विभिन्न सामाजिक सङ्घ संस्थाले एकबद्धता र सहकार्यताको लागि मार्गनिर्देशन गर्ने उदाहरण पहिल्याउनेछ भन्ने आशासँगै यो हाम्रो पहिलो कार्यक्रम र अनुभव भएकोले तयारीको क्रममा केही कमी कमजोरी भएका हुन सक्छन्, सल्लाह र सुझाव लिनुपर्ने विशिष्ट व्यक्तिहरू छुटेका हुन सक्छन्, त्यसको लागि माफी चाहँदै कोरियावासी पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, व्यापार व्यवसायी, बुद्धिजीवी तथा सम्पूर्ण नेपाली जन र मनहरूमा आफूले जहाँबाट जे जस्तो सहयोग गर्न सक्नुहुन्छ कार्यक्रम सफलताको निम्ति कृपया आफूले सक्ने आर्थिक, भौतिक, नैतिक जुन कुनै तवरले सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
ठिक छ। रिदम लाइभबाट चाहिँ हाम्रो सफलता पश्चात हामीले के के गर्ने त यसका कामहरू भने रिदम लाईभ कन्सर्ट चाहिँ अहिले कोरियामा धादिङ र काभ्रेले पहिलो प्रस्तुति हो। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कार्यक्रम गर्दै आइरहनु भएको छ र काभ्रे र धादिङले चाहिँ यस्तो सांस्कृतिक कार्यक्रम चाहिँ पहिलो रूपमा गर्दैछ। अझ काभ्रेले भन्नै पर्दा त एउटा फिल्म पनि देखाएको छैन, केही पनि गरेको थिएन र यो कार्यक्रम गर्नै गर्दाखेरि धेरै संस्थाहरू म पनि गर्छु, म पनि गर्छु भनेर तछाड मछाड भइरहेको अवस्थामा चाहिँ प्रदेश नम्बर 3 भित्रका दुईवटा जिल्लाहरूले कार्यक्रम गर्ने भनेर हाम्रो किशोरजी यहीँ हुनुहुन्छ, प्रदेश नम्बर 3 को, उहाँलाई हृदयदेखि सल्युट गर्न चाहन्छु। उहाँहरूले चाहिँ एउटा हाम्रो आन्तरिक छलफल भयो, प्रदेश नम्बर 3बाट दुईवटा जिल्लाले पनि कार्यक्रम गरौँ त भन्ने हिसाबले चाहिँ प्रश्न आउँदै गर्दाखेरि भीमजी लगायतका हामी सबै साथीहरू त्यो शुभेच्छाको तल बसेर एउटा डिसिसन गऱ्यौँ र काभ्रे पनि गर्ने अडान नछोड्ने, धादिङ पनि अडान नछोड्ने, त्यसलाई के गर्ने त भन्दाखेरि प्रदेश नम्बर 3 का दुईवटा जिल्ला मिलेर गरौँ त, हाम्रो एजेन्डा चाहिँ एउटै सार्वजनिक उसको बारेमा सामाजिक कामको भएको हुनाले एम्बुलेन्स नै दुईवटाको एउटा एजेन्डा बनाउँ भनेर हामीले त्यसरी निर्णय गरेर काभ्रेको र धादिङको विकट क्षेत्रमा एम्बुलेन्स प्रदान गर्ने, जस्तै गरिब विपन्न परिवारहरू चाहिँ जस्तै अहिले हस्पिटलसम्म ल्याउनको लागि डोकामा बोक्नुपर्ने, एउटा चाहिँ स्ट्रेचरमा झुन्डाएर ल्याउनु पर्ने त्यस्तो दर्दनाक अवस्थाबाट हामी उद्धार गर्नुको लागि एउटा एम्बुलेन्स दिउन त भन्ने किसिमको हामी साथीहरूको सामूहिक निर्णयबाट एउटा पवित्र अभियान लिएर हामी अहिले चाहिँ यो महामेलामा लागिरहेका छौँ। तपाईँहरूले फेसबुकमा हेर्न सक्नुहुनेछ, मिडियामा हेर्न सक्नुहुन्छ र आज त्यसकै लागि हामी यो प्रेस मिटको आयोजना गरेका हौँ। यहाँहरूले आज पत्रकारज्यूहरूले पनि यसको बारेमा ब्रिफिङ रूपमा न्युजहरू प्रकाशन गर्नुहुनेछ भन्दै धेरै कुराहरू पनि उहाँहरूले आजबाट यसबाट ब्रोडकास्टिङ हुनेछ।
अब अहिले यो कलाकारहरू लिएर आउने भइरहेछौँ हामीले, जस्तै यो दीपक बज्राचार्य यहाँ देखिरहेका पोस्टर भएका कलाकारहरू लिएर आएका छौँ, तर यो पोस्टर बिनाकै कलाकारहरू पनि चाहिँ एउटा कलाकार भिसाको लागि भनेर चाहिँ एउटा चाहिँ अवैधानिक रूपमा चाहिँ लिएर आउने आफ्नो पन यस्तो देखाउने कोसिसले लिएर आइरहेको हामीले चाहिँ देखेका छौँ कि यो यस्तो कुरो यो संस्थाले पनि यस्तो कुनै पनि किसिमको काम गर्छ कि गर्दैन अथवा चाहिँ के यसको बारेमा केही जानकारी पाउँ?
हो।
जुन यो रिदम लाईभ कन्सर्ट र सांगीतिक धमाकामा जति पनि हाम्रो साथीहरू के अरे कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको नचिन्ने सायद कोही पनि हुनुहुन्न, तपाईँहरूमध्ये कसैले पनि चिन्नुहुन्न। यिनीहरू उहाँहरू साथी कलाकारहरू चाहिँ कोरियामा आएर बस्ने यताउता त्यता कुनै चान्सै छैन। प्लस अब तपाईँले अघि भनेको चाहिँ यसमा चाहिँ अब अरू कुनै भनौँ न बाहिरी मान्छेहरू चाहिँ ल्याएर त्यो गर्नुहुन्छ ठाउँमा मानव तस्करी, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
कलाकारको नाउँमा एउटा चाहिँ हुन्छ नि मानव तस्करी हुन्छ त्यस्तो।
यदि तपाईँले त्यस्तो कुनै समाचार त्यस्तो कतैबाट केही खबर पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी काभ्रे र धादिङले नै लिनेछ। त्यो कुराहरू हामी भनेको हिजो भर्खर जन्मेको मान्छे पनि होइनौँ होइन, कोरियामा 9-10 वर्ष भइसक्यो, विभिन्न समाजसेवा हामीले चाहिँ विभिन्न सहयोगहरू चलायौँ, विभिन्न अभियानहरू चलायौँ, विभिन्न तपाईँको सङ्घ संस्थाहरूलाई विभिन्न सहयोग पनि गऱ्यौँ होइन। र त्यो गरेर हामी चाहिँ एउटा अहिलेसम्म एउटा कुनै दाग नलागेको व्यक्तित्वहरू तपाईँले अहिले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले मञ्चमा बसेका जति पनि हामीहरू छौँ, अहिलेसम्म कुनै पनि दाग, कुनै आर्थिक यताउता कुनै पनि दाग पनि लागेको छैन। र आगामी दिनमा पनि हामी त्यो चाहिँ आफ्नो छविलाई चाहिँ बिगार्न हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छौँ र तपाईँहरूको विश्वास जुन छ त्यो हामीले चाहिँ त्यो चाहिँ हामीले चाहिँ विश्वास तोड्दैनौँ, त्यसमा ढुक्क हुनुहोस्, त्यो हुँदैन हाम्रो तर्फबाट। त्यति भएको खण्डमा चाहिँ सुन्नुभएको खण्डमा बाहिर कुरा नगर्नुहोस्, डाइरेक्ट हामीसँग सम्पर्क गर्नुहोस् अनि हामीले त्यसको डाइरेक्ट तपाईँलाई उत्तर दिनेछौँ। धन्यवाद।
पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रञ्जनज्यूलाई धन्यवाद छ प्रश्नको लागि। यसमा प्रदेश 3 नम्बर एकता अन्तर्गतका जुन धादिङ र कोरियाले के धादिङ कोरिया र एउटा चाहिँ काभ्रे समाज कोरियाले जुन आयोजना गरेको जुन कार्यक्रम छ त्यसमा प्रष्टै छ कि हामी यसमा 13वटा जिल्ला अन्तर्गतका सम्पूर्ण जिल्ला चाहिँ यसमा होमिएको छ। यो एक महिनाको अन्तरालमा हामीले सम्पूर्ण जिल्लालाई त्यसमा मुभ गरेका छौँ र यसमा भूमिका के रहन्छ भन्दाखेरि भूमिका एकदमै महत्त्वपूर्ण छ, ताकि प्रदेश 3 एकता समाज पनि भर्खरै स्थापना भएको संस्था हो। त्यस लगतै प्रदेश 3 अन्तर्गतका यो काभ्रे र धादिङले जुन आयोजना गरेको छ यो पनि पहिलो कार्यक्रम हो उहाँहरूको। त्यस कारणले उहाँहरूको कार्यक्रममा हामी आर्थिक, भौतिक र नैतिक हिसाबले सम्पूर्ण तवरले हाम्रो सहयोग रहन्छ। र अर्को भूमिका के भन्नु पर्ला अब
त्यही त तपाईँहरूको जस्तै अब यो कार्यक्रम सम्पन्न भइसकेपछि तपाईँहरूको आर्थिक कुराहरू हुन्छन्, त्यो एम्बुलेन्सको कुरा हुन्छन्, जस्तै टिकट वितरणको कार्यक्रम हुन्छ, कुनै संस्थाले बढी बिकाएको हुन्छ, कुनै संस्थाले कम बिकाएको हुन्छन्, त्यो बिचमा झैझगडा हुन सक्छन् होइन। सानोतिनो कुराहरूमा एउटा मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यसमा तपाईँको भूमिका यो प्रदेश नम्बर 3 एकता समाजको भूमिका के हुन्छ?
सकेसम्म विवाद नआउने तरिकाले हामी त्यो कार्यक्रम सम्पन्न गर्छौँ। यदि विवाद आइएको खण्डमा कुन प्रकारले, कुन हिसाबले, कुन कारणले विवाद आएको छ त्यसलाई चाहिँ हामी एउटा डायग्नोसिस गरेर एउटा समाधानको खोजी गर्छौँ।
गर्दा गर्दै अलिकति कार्यक्रम ल तालमेल मिलेन अथवा भागबन्डा कसरी मिलाउनु भएको छ, 60-40 हो कि 70-20 के हो होइन। ल धादिङले पनि हामीलाई एम्बुलेन्सलाई पुगेन, काभ्रेले पनि हामीलाई एम्बुलेन्सलाई पुगेन होइन। जस्तो भयो भने त अब दुईवटा एम्बुलेन्स भएन, तपाईँहरूले एउटा किनेर होइन गरेर सञ्चालनमा ल्याउनुहुन्छ कि?
यसमा हामीले लिखित रूपमा सम्झौता गरिसकेका छौँ, कुनै पनि विवादास्पद कुराहरू आउने छैन र त्योभन्दा पनि बढी चाहिँ हामी बसेर यो ठाउँमा चाहिँ कार्यक्रम यसरी गरौँ भनिसकेको कार्यक्रममा मलाई लाग्छ त्यति धेरै विवादास्पद कुराहरू आउन सक्दैन। तर कार्यक्रम गर्दा गर्दै तपाईँको हामीले जुन लक्ष्य लिएर कार्यक्रम गरेका थियौँ त्यो लक्ष्यसम्म हामी पुग्न सकेनौँ अथवा एम्बुलेन्स किन्नको लागि पैसा उठेन अथवा हामी घाटामा गयौँ भने अघि पनि साथीहरूले भनिसक्नु भएको छ कि हाम्रो अहिले संस्थामा मौजात हाम्रो रकम के कति छ, यो हाम्रो एकदमै अविरल अभियान हो। हामीले यो धादिङ जिल्ला अथवा काभ्रे जिल्लालाई अत्यन्त अत्यावश्यक कुरो भएकोले हामीले यो अभियान सुरु गरेका हौँ र अहिलेको तत्कालको अवस्थामा हामीले यो लक्ष्य पुरा गर्न सकेनौँ भने अभियानको रूपमा हामीले चाहिँ सञ्चालन गरेर दुवै जिल्लाले, मलाई लाग्छ धादिङबाट पनि त्यो गर्छ, काभ्रेले पनि त्यो गर्छ। हामीसँग अहिलेसम्म भएको पैसा र प्लस अरू कुनै अभियान मार्फत हामीले चाहिँ एम्बुलेन्स चाहिँ दिने कुरा चाहिँ हामी यसमा चाहिँ रकमको कुरामा अघि साथीहरूले अलिकति क्लियरली के बुझ्नुहोस् भन्दाखेरि यो टोटल उठेको रकम हामी डिभाइड गर्ने हो दुइटै जिल्लाले र त्यसमा जिल्लाबाट दिएका जति पनि बोल्नु भएको छ 1 लाख अथवा 50,000 टिकट बाहेकका रकमहरू जसले जिल्ला अन्तर्गत म मेरो जिल्लालाई सहयोग गर्छु भनेर चाहिँ हाल्नु भएको छ, त्यो रकम चाहिँ बराबर बाँडेर नाफा चाहिँ त्यही जिल्लाले राख्छ। यसमा यति क्लियर हुनुहोला। धन्यवाद।
एकदम अलि नयाँ तरिकाको नयाँ ढङ्गको अब युवाहरू आउँछ होइन, खालि त्यही भाषण त्यही मान्छेहरूलाई दोसल्ला, कार्यक्रमको अन्तिमसम्म ती दोसल्ला ओढ्ने मान्छेहरू कहिले पनि बसेको देखिँदैन। यो विषयमा के छ?
तपाईँहरूले अघिल्लो सहमालमा विपुल छेत्रीको कन्सर्ट कति हेर्नुभएको थियो? कतिजनाले हेर्नुभएको थियो? किन सोधिरहेको भने म त्यो कन्सर्टको आयोजक म थिएँ। म पनि हामी लगभग 15-20 जना एक्टिभ साथीहरू र अरू लगभग 100 जना सपोर्टेड साथीहरूले त्यो प्रोग्राम गरेका थियौँ। हामीले त्यो प्रोग्रामको फर्मल प्रोग्राम भनेको एउटा मन्तव्य मात्रै राखेका थियौँ, त्यो पनि 5 मिनट भनेर समय दिएको थियो स्वागत मन्तव्य दिने साथीलाई, उहाँले एकै मिनटमा सकिदिनु भयो। हामीले कोरियामा धेरै देखेका छौँ, खाँदा दोस्रो लगाउँदा उगाउँदै 1 घन्टा बित्छ होइन। हामीले त्यो खालको कार्यक्रम चाहिँ गर्दैनौँ।
र हामीले हल बुकिङ गर्दाखेरि चाहिँ यो हल यो मिलाउने एउटा कम्पनी नै हुन्छ कोरियनहरूकै, र उनीहरूले सम्पूर्ण कुराको जिम्मा चाहिँ उनीहरू आफैले लिएको छ। र त्यसमा भोलि पर्ने अब सुरक्षाकर्मीहरूलाई गर्ने उनीहरूले चाहिँ उजुरी अथवा सबै कुराहरू चाहिँ उनीहरू आफूले चाहिँ जिम्मा लिइसकेपछि त्यसमा सायद त्यो ठाउँबाट चाहिँ पुलिसहरूले आफैले थाहा पाइसकेपछि पनि उनीहरू आफै आएर चाहिँ त्यो सुरक्षा दिन्छन्। त्यो सुरक्षा दिनको लागि मात्र हो, उनीहरू त्यहाँ प्रोग्राम छ भनेर हामीले जानकारी गराएपछि आएर उनीहरूले सुरक्षा दिन्छन्। त्यो दिनभरि त्यहाँ आउने भिआइपी गेस्टहरूको हुन् होइन, अरू मान्छेहरूको हुन्, उहाँहरूको लागि सुरक्षा दिनको लागि उनीहरू आउने हो। त्यसको लागि हामीले चाहिँ रिपोर्ट गर्ने हो।
तपाईँले देखाउनु भएको बाटोहरू, तपाईँको साथ र सुझाव र सहयोगले नै यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल हुन्छ। हामीले गर्नुपर्ने कार्यहरूमा चाहिँ हामी कुनै कसर नराखिकन व्यवस्थापन गर्ने कुराहरू, कार्यक्रम तयारीहरूमा एकदमै तीव्र गतिमा चाहिँ लागि परेका छौँ। त्यही अनुसारै छलफल गर्दै कार्य समितिका साथीहरूका र हामी आयोजक मूल आयोजक कमिटीका साथीहरू सबै चाहिँ छलफल गर्दै हामी कार्यक्रमहरू चाहिँ व्यवस्थित तौरबाट चाहिँ सम्पन्न गर्नको लागि लागि परेका छौँ। र हामीले पोस्टरिङ गर्ने कामहरू, ब्यानर बनाउने, विभिन्न चाहिँ प्रोमोहरूको कामहरू चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ।
एउटा सानो कुरा, तपाईँहरूको आजको यहाँको उपस्थिति भनेको तपाईँहरूले पनि यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ विश्वास बोकेर तपाईँहरूको आज यो उपस्थिति यहाँ भएको हो होइन। त्यही भएर अब धेरै छैन, एक महिना जति छ। बनाउने तरिकाले तपाईँहरूले पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ भन्नेमा म एकदम विश्वस्त छु र तपाईँहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु होला। हामीले चाहिँ कार्यक्रम आयोजना गरेका छौँ, तपाईँहरूको साथ सहयोग बिना यो कार्यक्रम सफल हुन एकदमै गाह्रो छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ एकदमै सहयोगको लागि एकदम हार्दिक अनुरोध र आह्वान पनि गर्दछु। धन्यवाद।
यहाँ जति पनि जातिगत अथवा यहाँ सामाजिक सङ्घ संस्थाहरू जति पनि छन्, उनीहरूको मेन उद्देश्य चाहिँ जहिले पनि के हुन्छ भने कि एम्बुलेन्स सहयोगार्थ, अनि अर्को चाहिँ राहत कोष स्थापना र अर्को चाहिँ छात्रवृत्ति। योभन्दा बाहेकका उद्देश्यहरू चाहिँ आयोजक टिमसँग अथवा यी संस्थाहरूसँग हुन्छ कि हुँदैन?
काभ्रे र धादिङको सब्जेक्टमा चाहिँ त्यो क्षेत्रमा हामी त्यही एम्बुलेन्स नै बढी पहिलो प्राथमिकता देख्यौँ, किनकि त्यो हामी प्रतिनिधिहरू जिल्लाका सामाजिक अभियन्ताहरू त्यो क्षेत्रमा जाँदै गर्दाखेरि डोकामा अहिलेसम्म बिरामी बोकेर हिँडिरहेको अवस्था देखिरहेका छौँ। जस्तै त्यहाँ चाहिँ मोटर ट्र्याक बाटोहरू गइरहेको, तर गाडी भेट्नलाई कमसेकम 7 घन्टा 8 घन्टासम्म पैदल यात्रा हिँड्नुपर्ने। जस्तै काभ्रेको सवालमा त्यो डाँडाफरी, कोसीपारी लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ अहिले पनि एम्बुलेन्स नगइरहेको, कच्ची बाटोहरू, अहिले चाहिँ यो साउन भदौको बाटोहरू त एकदमै दिक्दार लाग्छ, तपाईँहरूले देखिरहनु भयो होला। र त्यो अवस्थामा चाहिँ अब फोरवाला गाडी भयो भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ एम्बुलेन्स दिँदाखेरि अत्यन्त सुन्दर हुन्छ, राम्रो पक्ष त्यही हो भन्ने हामीलाई लागेर नै हामी त्यस्तो निर्णय गरेका हौँ भन्ने लाग्छ।
तपाईँ धेरै एनजिओ आइएनजिओ छ, धादिङमा पनि छ, यो काभ्रेमा कम छ होइन, तर धादिङमा धेरै एनजिओ आइएनजिओले पनि काम गरिरहेको छ, तपाईँलाई पनि थाहा छ होला। डोनेसन दियो, दुईवटा बाख्रालाई पानी परेको बेलामा एउटा बाख्रालाई चाहिँ घरभित्र हुने, एउटा बाख्रालाई चाहिँ बाहिर राख्ने। के भएछ भनेदेखि चाहिँ त्यो अर्को बाख्रा चाहिँ डोनेसनमा दिएको बाख्रा होइन, अनि तपाईँले एउटा बाख्रा त हुल्नुभयो, अर्को बाख्रा चाहिँ किन नहुलेको भने चाहिँ यो चाहिँ फलाना एनजिओले दिएको बाख्रा हो भन्ने अपनत्व फिल गराउन सक्ने चाहिँ तपाईँको आफ्नो जिम्मेवारी हो के।
अब भाइहरू सबै जान्ने बुझ्ने हामीभन्दा सबै कुराहरू अहिले सबै एक्टिभ मान्छेहरू छन्। तर मैले जानेको कुरा बागलुङको जिल्लाको पहिला बागलुङ जिल्ला पनि एउटा एक्टिभ संस्था हो। 21 लाख रुपियाँ पूर्ण बहादुर काउचा हुँदाखेरि उठाएर त्यो पैसा अहिले जस्ताको तस्तै अक्षय कोषमा छ, हामी त्यहीँबाट लगातार चलाइरहेछौँ। र त्यसमा थप फेरि इच्छा भएको साथीहरूले 5-10 हजार नेपाली दिने र जापानका साथीहरूले पनि त्यो पैसा थप गर्दै जान्छ, त्यो पैसा घट्दैन। एम्बुलेन्स पनि चलिरहेछ र हाम्रो काम पनि लङ लास्टिङ हिसाबले भइरहेछ। र यदि काभ्रे र धादिङले पनि त्यो गर्न सकेर यदि धादिङ र काभ्रेमा भएको सम्पूर्ण साथीहरूलाई अभियान बनाएर 50,000 ओन मात्रै हाल्न लगाए पनि तपाईँहरूको पैसा 50 लाख नेपाली उठ्छ यहाँ। र त्यो तरिकाले जानु भने अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
टोलीले यस्तो हिमोलीलाई आज फेरि नाच्न गाउन लाग्यो। ए आफै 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 मन।
लिँदै सामाजिक कार्यमा सहकार्य गरौँ। सामाजिक सेवाको सुरुवात आफैबाट गरौँ।
प्रवासी एकता आजको आवश्यकता, सामाजिक सेवामा हाम्रो प्रतिबद्धता।
प्रदेश नम्बर 3 अन्तर्गत काभ्रे र धादिङ जिल्लाको विकट क्षेत्रहरूमा एम्बुलेन्स सेवा सहयोगार्थ प्रदेश नम्बर 3 एकता समाज दक्षिण कोरियाको समन्वयमा काभ्रे सम्पर्क समिति तथा धादिङ समाज दक्षिण कोरिया सगौरव प्रस्तुत गर्दछ।
रिदम लाईभ कन्सर्ट एन्ड सांगीतिक धमाका 2018 सेप्टेम्बर 24।
कलाकारहरू
मायाको डोरीले बाँधेर मन मगन भन्दै आउँदै हुनुहुन्छ विगत 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा रहनुभएका चर्चित गायक दीपक बज्राचार्यको साथमा रिदम ब्यान्ड।
मायाको डोरीले यस्तो मोहीलाई बाँधी आज फेरि नाच्न गाउन लाग्यो। चु चु ना ना। ए आफै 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 मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। काली काली हिसी परेकी हेरमा कसको अर्थ तरेकी, रिसले हो कि खुसीले बुझ्नै सकिन मैले।
विगत एक दशकभन्दा बढी नेपाली हास्य व्यङ्ग्य गायन तथा कार्यक्रम सञ्चालकको रूपमा ख्याति प्राप्त व्यक्तित्व राजा राजेन्द्र पोखरेल।
बच्चाको जात फेरि कस्तो अप्ठ्यारो हुँदो रहेछ भने आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा र बाउ दुइटै भयो भने न्यु खोज्छ। बिचरा कोमल दिदी के बुझेर हाँस्नु भएको? संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ बच्चाले स्कुलमा राष्ट्रभाषा बोल्दा पिटाइ खान्छ र त्यस्तो कपुत जन्माउने बाबुआमालाई जरिवाना तिराइन्छ। Twinkle twinkle little star, how I wonder what you are, up above the world so high, like the diamond in the sky. झ्याम्म झ्याम्म ओ झ्याम्म झ्याम्म आहा झ्याम्म झ्याम्म।
नेपाली कलाकारिताको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल चर्चित मोडल तथा हट डान्सर अञ्जली अधिकारी।
झिलिमिली ठमेलको बजार, ए झिलिमिली ठमेलको बजार, अन्त कतै नलाउ है नजर, आउँछन् हजार।
चर्चित टेलिश्रृङ्खला भद्रगोलकी नायिका तथा मोडल रक्षा श्रेष्ठ।
कान्छा हो, कान्छा हो, कान्छा हो, कान्छा हो।
ख्याति प्राप्त लोकदोहोरी गायिका बबिता बानिया चेरी।
तिमलाई देख्दा काले दङ पर्छु मैतानी, अस्ति एउटी ल्याइदिया थिए खै त नि। तिमलाई देख्दा काले दङ पर्छु मै पनि, अस्ति एउटा ल्याइदिया थिए खै त नि। खानेको लाउन होला होला, अस्ति एउटा ल्याइदिया थिए खै त नि। तिमीलाई अस्ति एउटा ल्याइदिया थिए खै त नि।
पछिल्लो समयकी उदयमान गायिका पूर्णिमा लामाका साथमा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति।
बन्दुक र गोली बोकेर झोला, लडाइँमा हिजो जानु भो पियारा।
रिदम लाइभ कन्सर्टमा रमाउँदै विकट क्षेत्रका बिरामीहरूलाई एम्बुलेन्स सेवा पुर्याउने यो महान सामाजिक कार्यमा सहभागी हुन तथा सहयोग गरी पुण्य कमाउनु हुन कोरियामा रहनुभएका सम्पूर्ण नेपाली समुदाय तथा सङ्घ संस्थाहरूलाई धादिङ समाज तथा काभ्रे सम्पर्क समिति दक्षिण कोरिया हार्दिक अनुरोध गर्दछ।
रिदम लाईभ कन्सर्ट हुने मिति 24 सेप्टेम्बर 2018, स्थान सियोल, दक्षिण कोरिया, भेन्यू यस 24 इन्टरनेसनल सुविधा सम्पन्न live hall, Gwangnaru station, line number 5, gate number 2। अघिल्लो साल विपुल छेत्रीको कन्सर्ट भएको हल।
Title sponsor Hanpas Remit, one spot solution.
कोरियाको विभिन्न सहरमा शाखा तथा हेल्प डेस्क रहेको नेपालमा पैसा पठाउने छिटो, सरल, सुलभ र भरपर्दो remittance.
Co sponsor HD mobile, Yongsan station, 8औं तला, पसल नम्बर 179 र 200।
Media partner hello Nepal Korea.com, FinishKorea.net, EPSChingu.com, online radio Gorkhali र nepalnewspost.com।
टिकट तथा विस्तृत जानकारीको लागि स्क्रिनमा उपलब्ध नम्बरमा वा काभ्रे सम्पर्क समिति तथा धादिङ समाज दक्षिण कोरियामा सम्पर्क गर्नुहोला।
विकट क्षेत्रका बिरामीहरूलाई एम्बुलेन्स सेवा दिने महान अभियानमा मन खोलेर सहयोग गरी सभ्य र भव्य बनाई सफल पारिदिनु हुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा नेपाली सङ्घ संस्थाहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
काभ्रे सम्पर्क समिति तथा धादिङ समाज दक्षिण कोरिया।